कहाँ चाहिँ ल्याङ गरेर भाइ लो भन त।
हामीलाई त्यो आर्मी क्या टाटेपाटे लुगा लगाएको ठाउँमा क्या, त्यो कुन ठाउँ रे बुढा?
त्यो ठाउँको नाम चाहिँ के हो के? हामी खासमा
यहाँ त हामीलाई त डाइरेक्ट यसो भन्यो भने यहाँ भित्तामा आएर हेर, यहाँ हेर भन्ने हो त त्यसले।
Hello hello hello, welcome back to my new video. आज हामी जाँदैछौँ टोखाको झोर भन्ने ठाउँतिर। यात्रामा हामी 3 4 4 5 जना 6 जना छौँ। हेर्दै जानुहोस् भिडियो अन्त्यसम्म कस्तो लाग्छ।
चिल्लो बाटो चिल्लो बाटो हिँड्नु।
टोखा त गयो
हामी टोखा मन्दिरमा आएछौँ। टोखा मन्दिर तलतिर।
यहाँ चाहिँ पैसा के कता हो त जात्रो लाग्छ।
ए टोखा नगरपालिका वडा नम्बर 1 वार्ड नम्बर 1 यता रहेछ।
अब सिधै अब कता हिँड्ने नि?
चौकी गाउँ।
अहिले हो धेरै अझै टाइम लाग्छ।
है
माथि हाइट पुगेछ फेरि ओह्रालो।
फेरि हो। ल दामी दामी ठाउँ आइपुग्यो, दामी ठाउँ। अब चाहिँ फुल चाहिँ अब यति नै हो। कहाँ हो ऐतिहासिक धार्मिक सांस्कृतिक तथा सुन्दर नगरपालिका भ्रमण गर्नुभएका धनी घट्रे। ए यहाँ चाहिँ अब के हो? यहाँ चाहिँ ओहो भ्यू त ल दामी, ल ल खतरा ठाउँ।
के छ र तारे भिर हेर्नु, तारे भिर।
हँ?
यस्तो
हेर्नुहोस् गाइस, यो कुन ठाउँ अरे यो?
काठमाडौँको माथिको भित्ताको डाँडा भन न।
कुन?
यता चाहिँ मन्दिर हो क्या हो?
काठमाडौँभन्दा माथिको भित्ताको डाँडा।
काठमाडौँ झोर मनाएको भन।
ठाउँको नाम थाहा छैन, अब राम्रै छ।
अनि थाहा नभएको त कुरा त सोध्नु पर्यो अनि।
मलाई सोध न, यो तारे भिर हो, तारे भिर।
तिम्रो चस्मा खै त?
भाँचियो नि मेरो चस्मा त अनि।
अघि भाँच्यो? खै खतम भयो। मेरो घरमा चाहिँ बोकेर हिँड्नु चाहिँ बिर्सिहाल्छु।
ल हेर्नुहोस् गाइस, यो बोका हो, बोका बोका।
यो कुन चाहिँ भिर भनेर त बुढालाई
ल हेर्नुहोस् गाइस, एक नम्बरको बोका हेर्नुहोस् गाइस।
गजब बेइज्जती।
अह भ्युज त बवाल देखिने रहेछ नि त यहाँबाट।
यहाँ त।
हेर्नुहोस् गाइस, यत्रो तल छ फेरि, यहाँबाट लड्यो भने त फेरि।
I'm so in love with you.
दाइले चलाउँदै हुनुहुन्छ होइन। हेर्नुहोस् गाइस, आम्मा मेरो त कस्तो डरलाग्दो जङ्गल है दाइ, हेर्नु न। आम्मा यताबाट त बाघ आउँछ होला हो गाइस, हेर्नु न यहाँ कस्तो जङ्गल, एक्लै आउन त डर लाग्छ हो। आम्मामामामा, त्यही भएर यी साथी लिएर आएको यी दाइलाई हेर्नुहोस्। आम्मामामा, कस्तो चिसो हावा हो।
आमामा
बुढोहरू कहाँ पुगेछ खोइ, हेर्नु न गाइस जङ्गल।
ए हौ, स्पिड फुल स्पिड फुल स्पिड तान्दैन,
हजुर, ए के भयो दाइ, तात्यो कि क्या हो?
तान्नु पर्यो
गाइस फन गरौँ न फन। हेर्नु न गाइस उकालो रहेछ एन्ट्रोकले खै।
उकालो छ है, उकालो छ, तर सबैको बाइक तातेको छ थाहा छ, सबैको त्यो बनाइरहेको छ कि।
हेर्नु न गाइस कतिजना मान्छे, हेर्नु न गाइस कतिजना मान्छे चढेर आएको एउटा बाइकमा, हेर्नु न। हेर्नु
ए त तान्दैन है, 20 भन्दा तान्दैन,
यसलाई राख्नु पर्छ।
कामै छैन। उकालो तान्ने 20 पनि छैन।
किन के भयो? बाटो अन्त
क्यामेरा
दुईजना निस्केर के भयो? कुट्यो क्या तपाईँहरूले? कुट्यो क्या?
के भयो? दुईजना निस्केर के भयो?
अँ
दुईजना निस्क्यो भने होइन?
घरसम्म आउँछ।
ए कति यता आयो गर्नु न। हेर्नुहोस् गाइस कति राम्रो
बगालै बगाएको।
हेर्नु गाइस, आम्मामामामा कस्तो चिसो हावा आउँछ हेर्नुहोस् गाइस। ए हाम्रो अहिले चाहिँ म एनएस भएको ठाउँमा छु है गाइस होइन। ए हेर्नुहोस् गाइस, गाइस हाम्रो राइडर, एउटा राइडर हेर्नु न कस्तो कुदाउनुहुन्छ क्या राइडर, हेर्नु न। हेलो दिदीहरू, हाई हेलो गरिदिनु न। आम्मामामा होइन, हेर्नु न कस्तो डरलाग्दो जग्गा आउँदैछ के। आम्मामामा यहाँबाट वाङ्ग त्यसो आयो भने त बाघ आयो भने त हेर्नु न। आम्मामामा हेलो के भयो दाइ, के भयो?
बाइकै तान्दैन त।
यत्रो गयो भने त तान्दा रहेछ है बरु मस्त।
यो आजको भिडियो चाहिँ हामी हाम्रो डेस्टिनेसन नपुग्नु कारण चाहिँ यो छ। यो ठाउँमा चाहिँ सैनिक इलाका लेखेको छ। त्यसपछि त्यहाँ कता साइडमा चाहिँ एउटा भिडियो क्यामेरा खिच्न मनाइ छ भन्ने लेखेको रहेछ, तर हामीले त्यो कुराहरू देख्यौँ न। त्योमाथि यत्रो यत्रो बोर्डहरू छ, सानो सानो बोर्डहरू छ, त्योमाथि हामीले त्यो भन्ज्याङमा त्यस्तो इलाका छ भनेर के थाहा हामीलाई। जब हामी त्यहाँ पुग्यो तर उनीहरूको त्यो व्यवहार कस्तो व्यवहार भने अथवा आतङ्ककारलाई सिधै एट्याक गर्नु खोजे जस्तो एकदम के आक्रमण शैलीमा चाहिँ हामीले चाहिँ क्यामेरा थुत्ने के के गर्यो के के गर्यो। तर अनि हामी राम्ररी बोल्दैदेखि राम्ररी भनेदेखि सम्झाइ बुझाइ गरेदेखि अथवा यस्तोहरू छ यो भन्ने बित्तिकै हामी सबै गर्थ्यौँ नि त। तिनीहरूको बिहेभियर हेर्दाखेरि।
गर्न मिल्दैन, सबै डिलिट गर्नु त।
डिलिट गर न।
तलबाट त यो उकालो चढेको थियो, अहिले ओह्रालो बाटो फेरि जाँदैछौँ। यहाँ चाहिँ अलिकति समस्या पऱ्यो, यो इलाका सैनिक इलाका रहेछ, अलिकति नराम्रो बिहेभियर रहेछ अलि यहाँको मान्छेको चाहिँ।
ल हेर्नुहोस् गाइस होइन, अघि हामी आर्मी क्याम्पमा गएको, के भन्थ्यो बोर्डमा यत्रो बोर्डमा लेखेको रहेछ होइन, यत्रो बोर्डमा लेखेको रहेछ, नदेख्ने कि हामीले पनि देखेन। अब माथि गएर थराउँछ यार, यो क्यामेरा त्यस अन गर्नु पाइँदैन भनेर थराउँछ यार हामीलाई त यार गाइस।
दाइ अनि थोरै छ त यहाँ उकालो
गाइस के गर्नु, हामीले नि अब थाहा थिएन, भर्खर भर्खर आएको हो।
होइन? थाहा हुने त बोर्डमा ठुलो लेख्नु पऱ्यो नि त होइन?
त्यही त सानो यत्रो बोर्डमा लेखेको छ, हामीले नि अब देखेन होइन गाइस, देखेन। अनि त्यही भएर माथि अलिकति त्यस्तै जिस्केस भन्दा नि त्यस्तै लफडा सफडा पऱ्यो गाइस होइन, केही छैन, त्यही पनि ठिक छ। आजको राइड त्यहीसम्म जस्तो लाग्यो मलाई होइन गाइस। अब त्यहीबाट अनि तलतिरै फर्किदियौँ हेर गाइस होइन।
त्यसको होइन, त्यसको कम्पोजनै राम्रो छैन क्या मुला। अस्तिको त्यहाँ माथि कति दामी थियो नि।
होइन अब कोही त होइन गाइस, अब त्यहाँ गए पनि अलिकति त्यो नरम बोली हो नि त, कोही त गाउँबाट आएको हुन्छ, कोहीबाट त नचिनेको हुन्छ, अब कोहीलाई थाहा हुँदैन नि त हेर्न होइन त गाइस। अब पुरै गएर थर्काइदिन्छ यार गाइस, हेर्नु न। अनि वा कस्तो राम्रो ठाउँ हो,
फोटो डिलिट गर्न आइरहेको छ नि, फोटो गर्दैन डिलिट गर्दैन भन्छ, कहाँ थाहा लेखिरहेन।
हेर्नु न दाइ, ऊ दाइकै हो कि क्यामेरा होइन? अब नि त।
ओम सानो उकालो छ त यो मुला, भरे माथि पुग्दा पुग्दैमा तेल सक्दियो नि त।
त्यही।
उताबाट त खासै त छैन कि यहाँनिर, उताबाट त खासै के रहेछ, खासै त यही जङ्गल त रमाइलो छ।
अनि कस्तो भयो त दाइ राइड आजको?
बरु पहिला अस्ति गएको भन्दा मुला
ठिक हो, गाडी आयो गाडी,
दाइ
बरु थोत्रो थोत्रो रहेछ यो त ठाउँै।
कस्तो भयो त आजको राइड? अनि
खासै रमाइलो लागेन।
मलाई नि खासै राम्रो लागेन भने होइन,
अस्तिको रमाइलो थियो है,
यो भन्ज्याङमा के भन्ज्याङ हो?
कस्तो कस्तो मोडमा गइदिरहेको थियो, कस्तो त्यहाँ पुगेपछि कस्तो मोड बनाइदियो के होइन दाइ।
बियर खाने पार्टीहरू त अगाडि गइरहेको छ होइन।
अहिले बोल्ने पनि अझ अलि सीमा हुन्छ नि त होइन दाइ। अब भर्खर गाउँबाट आएको हुन्छ, नचिनेको हुन्छ, अब नरम तालले बोल्नु पऱ्यो भने त एक्कासी यार जगिन्छ यार।
त्यही भएर नि म टिकट काटेर रिस नगएको क्या, हो क्या भनौँ न। अलिकति बोल्ने लिमिट हुन्छ नि। अस्ति त्यहाँ हेर्न भिडियो नगर्नु होइन, हामीलाई पनि गाह्रो पर्छ भनेर अब हामी माथि रोकेर आउँदाखेरि पनि माथिबाट तल आउँदाखेरि पनि पुरै थर्काउँछ।
अब अलिकति त्यही त अँ
त्यही भिडियो पनि अन के अरे उसले डिलिटै गरेको छैन, भरे तिनीहरूलाई भाइरल गर्नुपर्छ होइन। डिलिट गरेको छैन भाइ, ऊ यस्तै बोर्डमा भन्यो भने त ठ्याक्कै हामीले पनि देखिन्छ नि त नि।
छैन, मैले त डेट गरेको छैन। ऊ गाइस हामीलाई नि के थाहा भएन के त्यस्तो हुन्छ भनेर होइन। अब हामी पनि अब कहाँसम्मको त्यसमा गएको थियो, कहाँ गएर मर्डर भयो होइन गाइस, के गर्नु थाहा नभएपछि यस्तो दिउँसै खाएर बस्छ लाग्छ हौ मलाई त यार।
दारू यिनीहरूलाई जहाँ लाग्यो क्या जहाँ
अँ त्यही त भने बोल्न पनि अलिक नर्मल तरिकाले बोल्यो त हुन्थ्यो नि यार, पुरै जङ्गिन्छ यार। हेर्नुहोस् गाइस,
झनक्क रिस उठ्दो रहेछ उयो बुढालाई त घटना लगाइरहेछ त नि।
अनि नरम तरिकाले बोल्नु पऱ्यो नि त नि। अनि यहाँ पढ, यहाँ पढ भन्छ त मैले त, यहाँ पढ, यहाँ कस्तो के लेखेको छ भनेर
ए यहाँ फोटो खिच्नु त नमिल्ने रहेछ नि, के भन्छ अरू त पढिरहेको छ भन्छ होइन।
यत्रो बोर्डमा लेखेको छ क्या, त्यही भएर
होइन बुढा, हामीलाई त मलाई पढ्नै नआउला, यहाँ पढ कि यहाँ पढ पो भन्छ।
के भयो
कस्तो आम पकाए
हो त,
बुढोहरू त गइसक्यो त अनि सुइसक्यो। अनि
अब रोक्नु ए
के भयो?
दिशा पिसाब गर्नु मनाइ भनेर लेखेको छ त्यहाँ, फेरि पिसाब हेर्नु पऱ्यो भनेर, पिसाब हेर्नु पऱ्यो भनेर त दिशा पिसाब गर्नु।
निकुञ्ज क्षेत्रभित्र जथाभावी फोहोर मैला गर्न वा फाल्न, दिसा पिसाब गर्न सवारी सावधान, पार्किङ गर्न तथा हर्न बजाउन
भाइ तर अहिले नगरपालिका समाएर लान्छ।
मनाही छ।
हेर्नुहोस् गाइस। ओ भाइ, यहाँ देखेन, यहाँ देखेन।
तर म भने बिहानदेखि घुम्न जानु अलिकति अरू अरू लगाइरहेको क्या, त्यस्तै हुन्छ नि भाइ।
हेर्नुहोस्, वा कति सेतो पो देख्दा रहेछ त म त यार, त्यो पो देख्दा रहेछ त म त यार।
जम्बुका
ल हेर्नुहोस् गाइस, देखा
आउँदैछ,
त्यहाँ गएर बसेको केटाहरू भयो।
के भयो?
पेट्रोल ओभरफ्लो भयो छैन होला हौ दा यार, पेट्रोल गनायो भन्छ त दाइले भने।
ओभरफ्लो भयो होला।
खोइ खोइ के भएको छैन? ए हाम्रो बुढो रङ पनि घुम्न आउनु भएको होइन। हेलो भन्नु न यार।
यो डाँडा भयो त उतापट्टि त रहेछ है।
हेलो दाइले।
उता भ्यू
आमाम आमाम, काठमाडौँ भ्यू हेर्नु न गाइस, कस्तो राम्रो है। हजुरहरू पनि घुम्न आउनुहुन्छ चाहनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस् यो भ्लगमा हेरेर कतिको राम्रो देखिन्छ भनेर यी सब यहाँ देखाइदिइरहेको छु। यी हाम्रो यता भेनाश्री सुन्नुहुन्छ कि हुँदैन होइन?
बाटो साह्रै सानो छ
बाटो लास्टै सानो रहेछ क्या।
गाडी चाहिँ, तर गाडी धेरै कुद्दो रहेछ क्या, बाटो धेरै सानो, टर्निङ टर्निङ
अघि यत्रो यत्रो अहिले त शनिबार त लास्टै प्याक हुने रहेछ क्या यो मन्दिर आउने मान्छेहरू होला, लास्टै बाटो प्याक पनि सानो पनि, त्यही पनि मान्छेहरूले कुदाउनै छोड्दैन फेरि चाहिँ के हो। वाउ,
के हो यो बाइक त उता कहाँ गयो त?
बाइक त देखाएन त। हेर्नुहोस् गाइस, बोका हेर्नुहोस्।
फाइनली हामी फेरि आफ्नै ठाउँमा आइपुगेको छौँ। तर आज घुमाइ चाहिँ अलिक झुलपट्यास भयो।
अर्को पालि अस्ति पनि अब यस्तै भयो, आज पनि त्यस्तै भयो।
होइन, यसरी गइने भने अलि पक्का हिसाबले जानुपर्छ।
यो चाहिँ किन जुरेको छैन हामीलाई घुम्नको लागि? हामीलाई कहाँ त ल्याङ गराएर भाइलो भन त कहाँले?
हामीलाई त्यो आर्मी क्या टाटेपाटे लुगा लगाएको ठाउँमा क्या, त्यो कुन ठाउँ रे बुढा?
त्यो ठाउँको नाम चाहिँ के हो के? हामी खासमा आजको
यहाँ त हामीलाई त डाइरेक्ट यसो भन्यो भने यहाँ भित्तामा आएर हेर, यहाँ हेर भन्ने हो त त्यसले। भाइ यस्तो फोटो खिच्नु मिल्दैन, फोटो खिच्नु मिल्दैन, पढ, यस्तो क्यामेरा डिलिट गर भनेर भयो।
त नि
अस्ति त्यहाँ झोर जाँदै के अरे उसमा जाँदै त्यहाँ झोर भनेन,
जोर हो जोर।
झोर जाँदा चाहिँ अलिकति अपमान भयो कि यो त्यहाँ आर्मीहरूबाट, त्यो चाहिँ साह्रै अलिक राम्रो भएन।
त्यही भएर मलाई रिस उठेरै मन नगएको टिकट लाग्ने
त्यहाँदेखि हामी फिर्किहाल्यौँ। झोर जाँदाखेरि त्यो माथि भन्ज्याङ रहेछ एउटा जङ्गलको बिचमा, त्यहाँ चाहिँ एउटा मुड अफ भयो, फेरि ओह्रालो लाग्यो। नेपालको सुरक्षाकर्मीहरू आर्मी पुलिस जो कोही पनि अब त्यो भन्ने चाहिँ माथिबाट भन्छ, अलिक
होइन। बरु अलिकति अब हामीलाई क्यामेरा चलाउन आउँदैन होइन, अब क्यामेरा चलाउनु तपाईँलाई हामीले बोलाएन होइन, बोलाउँदाखेरि नि ल डिलिट गर यसरी हुँदैन भन्ने हुन्छ नि त पुरै।
माथिको नेताहरूले भन्नु यो
अनि ए गुन्डाको शैलीमा अनि होइन रोक रोक भन्दैन हामीले त चाहे अब आवाज ठुलो छ होइन, आवाज ठुलो छ होइन, आवाज ठुलोले समायो होला भने हामी माथिबाट फर्केर अब उस्तै मान्छे भाग्दैन थियो त्यहाँबाट।
रोक रोक भने अरे। म त साइसारे सुसु गर्छ त के होइन, यिनीहरूले के चाहिँ गर्यो त?
अनि
आतङ्ककारीलाई हमला गरे जस्तो गर्यो अनि त्यो गर्छ त नि, पुरै आतङ्ककारीलाई थर्का जस्तो त थर्किन्छ त गर्छ त। अनि त्यो अब लडाइँतिर पो त त्यस्तो युक्रेन र रसियाको युद्धमा त्यस्तो गरे जस्तो गर्छ।
त्यही भएर नि
नेपाल आर्मीले अलिकति त्यो व्यवहार चाहिँ भएन, त्यहाँनिर साह्रै नराम्रो लाग्यो।
अब अर्कोचोटि जाउँला घुम्न।
त्यसो भएर हामीले यहाँबाट फिर्केर आयौँ।
कति जाने तलतिर?
त्यस्तो छ आजको घुमाइ पनि त्यस्तै भयो। अस्ति पनि धाप जाँदा पनि त्यस्तै भयो, तर धाप जाँदा त्यहाँको पनि आर्मीहरूले त्यस्तो केही गरेको थिएन। आज त्यहाँ टोखामाथि त्यो झोर जाँदा चाहिँ अलिकति आर्मीहरूको बिहेभियरले गर्दा हामी उकालो गइएन, त्यहाँबाट फर्कियो। त्यस्तै छ। तर अनि आइन्दा फेरि आउने भ्लगमा चाहिँ अलिक राम्रो ठाउँतिर जाउँला।
अब अर्कोचोटि चाहिँ झोर के अरे कहाँ अरे त्यहाँ माथि।
अब अर्को ठाउँ कता गइन्छ त्यो थाहा छैन, हामी यो निश्चित छैन क्या, बिना योजना हो, बिना योजना, योजना पुरा चाहिँ भएको छैन। योजना अन्धधुन्द 5 मिनटमा योजना गरिन्छ तर अनि पुगिँदैन, यस्तो भइरहेछ। ल हस् त, बाई बाई।
कहाँ जाने हो, कहिले फिक्स गऱ्यो।
Bye bye.